बालेनजीहरूको बुद्धि पलाउला, थप कार्यक्रम ल्याउन नपर्ला। बुद्धि पलायो बालेनजीहरूले लग्नुभयो, नलग्दै उहाँहरूलाई फाइदा छ।
भनेपछि आजैबाट एमालेको आन्दोलन सुरु भयो।
हाम्रो फर्मल विरोध जुलुस सुरु भइसक्यो।
लोकतन्त्रमाथि पनि एउटा प्रश्न हो, संविधानको सन्दर्भमा पनि प्रश्न हो। त्यसो हुँदा यो गैर संवैधानिक गैर कानुनी छ। यो गैर संवैधानिक गैर कानुनी भएको हुनाले यसलाई संसदमा पनि हाम्रो यो विषय प्रवेश हुन्छ, संसदीय मोर्चामा पनि, सडकबाट पनि हामी यसको प्रश्न उठाउँछौँ र कानुनी हिसाबले अब हाम्रो कानुन व्यवसायी साथीहरूले संयोजन गरिरहनु भएको छ। कानुनी रूपमा यो गिरफ्तारीको विरुद्ध हामी न्यायालयमा जान्छौँ।
सडक आन्दोलन गर्छु भन्ने गर्दाखेरि त्यो कार्यतालिका आउँछ या के हुन्छ?
हाम्रो अब सडकबाट पनि हाम्रो विरोध हुन्छ, कानुनी हिसाबले पनि विरोध हुन्छ, तर हाम्रो विरोधहरू एकदम संयमित हुन्छ, उच्छृङ्खल हुँदैन। किनभने नेकपा एमाले यो देशको एउटा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टी हुनुको नाताले हाम्रो सबै विरोध कार्यक्रमहरू संयमित हुन्छ, उच्छृङ्खल हुँदैन। कुनै कानुनी र संवैधानिक घेराभन्दा बाहिर हामी जाँदैनौँ। हामीलाई कानुनप्रति विश्वास छ, संविधानप्रति विश्वास छ, न्यायालयप्रति विश्वास छ र हामी यो सरकारलाई पनि यो जुन जनमत प्राप्त गरेको छ त्यो जनमतको दुरुपयोग नगर्न, सदुपयोग गर्न भन्छौँ।
आन्दोलन आजैबाट सुरु भएको हो।
प्रतिशोध र आवेगले निष्कर्ष निस्किँदैन। त्यसले एउटा आगो बाल्छ, ज्वाला बाल्छ, तर त्यो समाधान होइन।
यहाँहरूले कार्की आयोगको प्रतिवेदनमाथि पनि प्रश्न उठाउनु भएको छ, त्यसमाथि पनि अध्ययन हुनुपर्ने बताउनु भएको छ।
कार्की आयोगको सन्दर्भमा त हामीले मात्रै होइन कि सबैले प्रश्न उठाएका छन्। सम्मानित सर्वोच्च अदालतले गम्भीर प्रश्नहरू उठाएको छ कार्की आयोगको सन्दर्भमा। त्यसैले आजको हाम्रो बैठकले के भन्यौँ हामीले भने 23 र 24 गतिको घटना असाध्यै दुःखद घटना हो, त्यो हृदय विदारक घटना छ। नेपालमा त्यस्तो घटना हुनु नै हुन्थेन। त्यसैले यो घटना कसरी भयो, कहाँबाट भयो, कसको कमजोरीले भयो भन्ने सन्दर्भमा अझै निष्पक्ष र न्यायिक छानबिनको आवश्यकता छ। त्यस कारणले हामीले सर्वोच्च अदालतका बालवाला न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग गठन गरेर त्यसबाट छानबिन होस् भनेका छौँ। त्यसपछि आउने रिपोर्टलाई हामीले स्वीकार्छौँ। तर यो अब प्रतिशोधपूर्ण प्रतिवेदन छ, यसलाई हामीले मात्रै होइन कि देशले नै स्वीकार्छ।
कतिपय भातृ संस्था कार्यकर्ता अहिले सडकमा गइसक्नु भएको छ, यो निरन्तर रहन्छ कि के हुन्छ?
यो स्वाभाविक हो, यो स्वतःस्फूर्त, यो त अब यत्रो घटना हो, स्वतःस्फूर्त प्रतिक्रिया भयो।
भनेपछि आन्दोलन आजैबाट सुरु भयो।
हस्, धन्यवाद।
यो घटना हो, अब स्वतःस्फूर्त हुन्छ, मान्छेको विरोध छ, आक्रोश छ, त्यसलाई।
र प्रतिपक्षका तर्फबाट मुलुकको संविधान, लोकतान्त्रिक प्रक्रिया र विधिको शासनलाई स्थापित गर्ने कुरामा सामूहिक रूपमा हामी यस प्रकारका अराजनैतिक, गैरकानुनी र स्वेच्छाचारी कदमको प्रतिवाद गर्नेछौँ र त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। त्यसका लागि हामीले हाम्रो पार्टीका नेताहरूलाई कामको संयोजनको जिम्मा लगाएका छौँ। राजनैतिक दलहरूसँग संयोजनको जिम्मा पार्टी उपाध्यक्ष पौडेलले गर्नुहुनेछ। संसदीय दलहरूसँगको संवादको संयोजनको कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्नुहुनेछ। कानुनी प्रतिवादका सन्दर्भको संयोजन उपाध्यक्ष कुमार विष्टले गर्नुहुनेछ भने समग्र जनपरिचालनका सन्दर्भको संयोजन पार्टी केन्द्रीय कार्यालयका तर्फबाट गर्ने योजना बनेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धन्यवाद।
द्वन्द्वमा नजाने कुराले बालेनजीहरूलाई
भनेपछि देश द्वन्द्वमा गएको हो।
देश द्वन्द्वमा अब थप कडा विरोधको कार्यक्रम ल्याउनु नपरोस् भन्ने हाम्रो
एमाले सचिव महेश बस्नेत।
सबै कुरा आइसक्यो।
आजको बैठक सबै कुरा कार्यक्रम घोषणा भएको छ। अब आवश्यक पऱ्यो भोलि आउँछ। तर अब
एमाले माथि प्रतिशोध गरेकै हो बालेन सरकार।
बालेनजीहरूले बुद्धि पुऱ्याउनु होला। प्रतिशोधपूर्ण जुन ढङ्गले उहाँले गतिविधि गर्नु खोज्नुहुन्छ त्यो कुराले उहाँको पनि हित गर्दैन, मुलुकको पनि हित गर्दैन, सरकारको पनि हित गर्दैन। त्यो कुरा उहाँ सचेत होला भनेर
अध्यक्षज्यूलाई नछोड्यो भने अब एमाले फेरि जेनजी आन्दोलन जस्तो आन्दोलन गर्छ।
आन्दोलनको बारेमा उहाँले एउटा खालको गलत भाष्य बनाउनु भएको छ। जस्तो आन्दोलनको दौरानमा देखिएका जुझारुपन लगायतका जे जे कुराहरू उहाँहरूले त्यसको वकालत गरिरहनु भएको छ।
बोल्न दिन्न साथीहरू।
भोलिको दिनमा त्यो खालको
सर्नु भने लिनु त लिनु न, नलिनु भने
परिस्थिति नआओस् भन्ने हाम्रो चाहना हो। त्यो कुरामा बालनजीहरू सचेत हुनुहोला।
बालेनजीले सोचे त्यहाँ त त्यो एमालेका अध्यक्षलाई नछोड्यो भने तपाईँहरू फेरि
सशक्त आन्दोलन
सशक्त आन्दोलन हुन्छ, देश चल्छ फेरि।
देश तपाईँले चलाउनु हो, हामी त आन्दोलन।
निर्णयमा पनि भनिसकेको छ, यो प्रतिशोधपूर्ण छ, गैर कानुनी छ। त्यस कारणले यसलाई हामी कानुनी ढङ्गले पनि प्रतिवाद गर्छौँ, राजनीतिक ढङ्गले प्रतिवाद गर्छौँ। र यो।
किन आउनु पर्यो त? भइसक्यो नि, प्रवक्ताले बोलिसक्यो त्यहाँ।
यति बेला हेर्न सक्नुहुन्छ महेश बस्नेतज्यूले आफूले कस्तो प्रतिक्रियाहरू दिनुभयो उहाँले यो भिडियो मार्फतबाट पनि तपाईँले हेर्न सक्नुभयो होला। र
किन घेर्नु पर्यो? काम सक्यो त जाऊ न तिमीहरू।
हामी क्यामेरामा आउन चाहेका छौँ कि छैनौँ? हाम्रो पर्सनल लाइफ होला नि त, सबैको होला नि त। क्यामेरा यत्तिकै ल्याएर झोस त नआउँछ।
यति बेला हामी नेकपा एमालेका पार्टी कार्यालयमा छौँ। पूर्व प्रधानमन्त्री केपी ओली शर्मालाई पक्राउ पारिसकेपछि पार्टी कार्यालयभित्र बैठक बसेको र बैठक बसिसकेपछि के गर्छ त अब आगामी दिनहरूमा कदमहरू अघि बढाउने भन्ने विषयमा चाहिँ उहाँहरू यति बेला बैठककै क्रममा हुनुहुन्थ्यो र यति बेला बैठक सिद्धिसकेर उहाँहरू चाहिँ केपी ओलीलाई जसरी पनि हामी निकाल्छौँ भन्ने जस्तो प्रतिक्रियाहरू दिएका छन्। होइन भने सडकमा फेरि उर्लिनु पर्ने बाध्य नआओस् भनेर उहाँहरूले पहिले भनिसकेको छ। हेर्न सक्नुहुन्छ यति बेला हामी चाहिँ एमाले पार्टी कार्यालय च्यासलमा छौँ। यति बेला तपाईँ स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ यो हो केही समय अघि जेनजी आन्दोलनमा ध्वस्त भएको पार्टी कार्यालय पनि यही पार्टी कार्यालय हो र अहिले चाहिँ पूर्ण हिसाबले बनाइसकेका छन्। बनिसकेपछिको माहौल र हिजो शपथ लियो, शपथ ग्रहण गरे प्रधानमन्त्री र गृहमन्त्रीले र आजको बिहानीमै केपी ओली शर्मा र रमेश लेखक पूर्व प्रधानमन्त्री र गृहमन्त्री यति बेला पक्राउ परिसकेको चाहिँ जानकारी तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अनि यति बेला चाहिँ हामी स्पष्ट रूपमा भन्दाखेरि चाहिँ च्यासल नेपाल लिग एमालेको नेकपा एमाले पार्टी कार्यालयमा हामी छौँ। के कस्ता गतिविधिहरू यता घट्छन् त्यो हामी तपाईँहरूलाई भिडियो मार्फतबाट देखाउनेछौँ।